ठूलो लगानीमा निर्माण भएका नेपालका अधिकांश हवाई पूर्वाधार बेवारिसे अवस्थामा छन्। नेपालमा बनेका 53 वटा विमानस्थलमध्ये करिब 2/3 विमानस्थल घाटा वा बन्द अवस्थामा रहेका छन्। 19 वटा विमानस्थल वर्षौंदेखि घाँसे मैदान बनेको अवस्था छ। चलाउन नसक्ने भए राज्यले किन विमानस्थल बनाएको? साथी राजन रुचालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई सोध्नु भएको छ।
यो एयरपोर्ट भनेको बस पार्क बनाए जस्तो बनाउने कुरा होइन। यसको चाहिँ नि अब एउटा त लागत ठुलो छ, सँगै अब यो चाहिँ नि एयरपोर्टलाई बनाइसकेपछि त्यही हिसाबले जुन चाहिँ नि अपरेसनमा आउने कुराहरू महत्त्वपूर्ण पक्ष चाहिँ नि रहन्छ। अहिलेको अवस्था कुरा गर्दाखेरि कतिपय एयरपोर्टहरू अहिले सञ्चालनमा छ, कतिपय एयरपोर्टहरू सञ्चालनमा छैन। यी एयरपोर्टहरूको विषयमा हामीले एउटा त रिभ्यू गर्दैछौँ। अर्को अब आवश्यक ठाउँको लागि चाहिँ नि त्यसलाई सञ्चालनको लागि चाहिने चाहिँ नि पूर्वाधारहरू, त्यसको चाहिँ नि जुन कुराहरूलाई त्यसलाई हामीले केही चाहिँ नि अब थप गर्नुपर्ने छ भने त्यसलाई थप गरेर व्यवस्थित गर्ने काम चाहिँ नि गर्नुपर्छ भन्ने पक्षमा छौँ।
विमानस्थल व्यवस्थापन गर्ने भनेर तपाईँले जुन कुरा भन्नुभयो नि, त्यो भन्या चाहिँ काम नलाग्ने विमानस्थलहरू अथवा नचल्ने विमानस्थलहरू बन्द नै गर्ने भन्ने हो कि तिनीहरूलाई स्तरोन्नति गरेर पनि चलाउन सकिन्छ, त्यसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हो?
जुन चाहिँ नि ठाउँको आवश्यकै छ त्यो सञ्चालन गर्नै पर्छ र त्यो हिसाबले त्यसलाई चाहिँ नि अब स्तर उन्नत गर्ने कुराहरू आवश्यक हुन्छ। व्यवस्थापन भन्दाखेरि स्तर उन्नतका कुराहरू नै हुन्, त्यसको लागि आवश्यक पर्ने पूर्वाधारका कुराहरू नै हुन्। त्यो कुराहरूलाई हामीले चाहिँ नि व्यवस्थित गर्ने कामहरू हुन्छ। जुन एयरपोर्टहरू अब चाहिँ नि आवश्यक छैन, प्राविधिक कारणले पनि त्यो चाहिँ नि अब धेरै हिसाबले त्यो चाहिँ नि अब प्रयोगमा ल्याउन चाहिँ नि कठिन छ, जोखिमपूर्ण छ भने त्यस्तोहरूलाई चाहिँ नि वैकल्पिक प्रयोगमा लैजाने भन्ने कुराहरू हाम्रो हो।
अहिले बन्द अवस्थामा रहेका थुप्रै विमानस्थलको नामहरू लिन सकिन्छ, तर तीमध्ये म दुईवटाको नाम लिन्छु। एउटा चाहिँ गुल्मीको रेसुङ्गा विमानस्थल 5 महिना भयो निर्माण सम्पन्न भएको, तर अहिलेसम्म सञ्चालनमा आएको छैन। त्यो किन निर्माण गरियो सञ्चालन नगर्ने हो भनेदेखि? त्यस्तै अर्को चाहिँ ओखलढुङ्गाको रुम्जाटार विमानस्थल जुन लामो समयदेखि बन्द छ। यस्ता थुप्रै विमानस्थलहरू छन्। त्यो अनावश्यक रूपमा राज्यको शक्ति खर्च भएको छ, स्रोत खर्च भएको छ, किन यस्तो भइराखेको?
अब यसमा यो चाहिँ नि दुईवटा कारण छ। एउटा कारण भनेको कतिपय प्राविधिक कारण छ, त्यो विमानस्थलहरूलाई एउटा स्तर उन्नत गर्नुपर्ने आवश्यकता कुराहरू छ। जुन नयाँ चाहिँ नि तपाईँले रेसुङ्गाको कुरा गर्नुभयो, त्यो नयाँ चाहिँ नि बनेको विमानस्थल हो, त्यसको उद्घाटन पनि भएको छैन। अब हामी त्यो चाँडै नै त्यसलाई चाहिँ नि उद्घाटन गर्ने र सञ्चालन गर्ने काममा जान्छौँ। अर्को चाहिँ नि तपाईँको रुम्जाटारको उसमा चाहिँ नि केही स्तर उन्नत गर्नुपर्ने आवश्यकता चाहिँ नि छ। त्यो कुराहरू हाम्रो चाहिँ नि त्यो एउटा उसको योजनाभित्र चाहिँ नि रहेका छन्। र जहाँसम्म उडानका कुराहरू हो, अब हाम्रो चाहिँ नि नेपाल एयरलाइन्सले उडान गर्ने हो। कतिपय ठाउँमा तपाईँको निजी विमानहरू चाहिँ नि सबै ठाउँमा गएको अवस्था छैन। यसलाई पनि हामीले कसरी व्यवस्थित गर्न सकिन्छ, निजी विमानहरू जहाँ धेरै चाहिँ नि पेसेन्जरहरू चाहिँ नि पाउँछन् त्यो ठाउँमा चाहिँ नि बढी आकर्षित भइरहेको स्थिति छ। त्यसो हुँदा हामीले यसलाई पनि कसरी चाहिँ नि सन्तुलन मिलाउने भन्नेतर्फ पनि हामी छलफल गर्दैछौँ, एउटा पक्ष। अर्को पक्ष अब नेपाल एयरलाइन्स जो एउटा सरकारी एयरलाइन्स हो, त्यसले सेवा चाहिँ नि प्रदान गर्ने कुराहरू त्यहाँका चाहिँ स्थानीय जनसमुदायहरूलाई, अब त्यो चाहिँ नि नेपाल एयरलाइन्स अहिले अस्तव्यस्त अवस्था छ। एकजना व्यक्तिको कारणले अब नेपाल एयरलाइन्स चाहिँ नि साँच्चीकै भन्ने हो भने अहिले त्यसले सेवा दिन सक्ने स्थिति छैन।
कहिलेकाहीँ चाहिँ मन्त्री भन्दा पनि माथि अथवा सरकार भन्दा पनि माथि व्यक्ति हुँदो रहेछ।
अब यसमा चाहिँ नि के भयो भने अब यो हामी त अब कानुनी राज्यलाई चाहिँ नि मान्छौँ, हाम्रो लोकतन्त्रको मुख्य पक्ष नै यही हो होइन। अब यो कहिलेकाहीँ त्यसमा पनि कतिपय चाहिँ नि समस्याहरू उत्पन्न हुँदो रहेछ कि अब यो चाहिँ नि सरकारको 47 अरब सरकार जमानी बसेर ऋण भएको संस्था हो, यो चान्चुने पैसा होइन। अब त्यहाँको चाहिँ नि व्यवस्थापक जो चाहिँ नि अध्यक्ष हो, उनी चाहिँ नि अयोग्य, असक्षम र चाहिँ नि काम गर्न नसकेको कारणले उसका चाहिँ नि जुन एउटा चाहिँ नि गलत क्रियाकलापको कारणले उनलाई अब हटाउने जुन चाहिँ नि निलम्बन गर्ने, छानबिन गर्ने कामहरू सरकारको तर्फबाट भयो र त्यसमा चाहिँ नि अब अदालत उहाँ चाहिँ नि जानुभयो। अदालतले अन्तरिम अल्पकालीन आदेश दियो र अल्पकालीन आदेशमा कहिले पनि त्यो चाहिँ नि छलफलमा पालै आउन सकेन। अब यो अदालतको कारणले नै अहिले त्यो व्यक्ति चाहिँ नि त्यो संस्थामा रहिरहेको छ र उसले चाहिँ नि अस्तव्यस्त बनाउने काममा अहिले ऊ चाहिँ नि केन्द्रित भइरहेको छ, जसको कारणले आज चाहिँ नि नेपालका पहाडी जिल्लाहरूमा यो हवाई सेवाको चाहिँ नि जुन सुविधा त्यहाँका जनताले पाउन सकिरहेको छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रा चाहिँ नि नेपालीले जुन नेपालको ध्वजा बोकेर जाने विमानमा चाहिँ नि चढ्न पाइरहेको स्थिति छैन र सिङ्गो चाहिँ नि संस्था नै एउटा चाहिँ नि अस्तव्यस्त भइरहेको स्थिति छ। यो एउटा दुखद अवस्था चाहिँ नि हो हामी नेपालीको।